उर्लाबारीको गर्मी सहन नभएर म लागेँ चिसो मौसम भएको ठाउँतिर। के छ, ठिक छ?
एकदम ठिक छ।
आज कता लागि आयौँ भनिदेऊ त?
हामी आज खोँडीतिर लाग्यो, खोँडीतिर।
मौसम चाहिँ एकदम उयो भइरहेछ होइन, त्यही भएर अनि हामी चाहिँ अब यसो हल्का चिलअप हान्नुलाई लाग्यो है त। अब के गर्नु, रुममा बस्दा बस्दा झ्याउ लागेर म लागेँ शनिबारको दिन छुट्टी मनाउन खुँडीतिर। उर्लाबारीबाट बस चढेर लाग्यो मधुमलासम्म। करिब करिब 20-25 मिनटको बस यात्रापछि हामी पुग्यौँ मधुमला। मधुमला पुगेको 1 घन्टाको पैदल यात्रापछि हामीले 5 मिनट जति रेस्ट गऱ्यौँ। त्यता वरिपरि कुनै पसलहरू पनि थिएन र अलिक पर पुगेपछि हामीले एउटा सानो पसल देख्यौँ। त्यहाँबाट हामीले चिसो पानी र केही खानेकुराहरू किनेर लाग्यौँ। मौसम सफै भए पनि चर्को घाम लागेकाले गर्दा हामी ठाउँ ठाउँमा रेस्ट गर्दै गयौँ। म त यता मात्र गर्मी होला भनेको त उता त झन् यताभन्दा धेरै नै गर्मी थियो। जाँदाखेरि बाटोमा हामीले कुनै पनि साधन भेटेनौँ, तर पनि यो ठाउँको लागि साधनमा भन्दा हिँड्दै आउनु एकदम पर्फेक्ट ठाउँ हो। केही समयको पैदल यात्रा पश्चात हामी पुग्यौँ हाम्रो डेस्टिनेसनमा। पुग्ने बेलासम्म धेरै नै गर्मी भइरहेको थियो, तर त्यहाँ पुगेपछि गर्मी भएको महसुस हराउँदै गयो। त्यहाँ बगिरहेको खोला र त्यहाँ भएको पहाडले मन एकदम शान्त बनाउँछ।
ल फाइनल्ली गाइज, हामी चाहिँ आइसक्यौँ खुँडी ट्याक्कै। अब केटाहरू छ अगाडि। गाइज, एकदम पानी फोर्स चलिरहेछ, रबर परेको अवस्था। यहाँ खोला तर्नुलाई एकदम केटाहरू डराइरहेछ।
हामी त्यो ठाउँमा त पुग्यौँ, तर हामीलाई त्यहाँ खोला तर्नलाई एकदम कठिनाइ भइरहेको थियो। मैले त जसोतसो गरेर खोला तरेँ र केटाहरूले भने तर्ने बाटो नदेखेर यताउता भौतारिरहेको थियो। खोला त गहिरो थिएन, तर पनि त्यहाँको पानीको फोर्स एकदम निकै थियो। 2-3 दिन अगाडि पानी परेकाले होला खोलामा पानी बढेको रहेछ।
हाम्रो महादेव हुनुहुन्छ। जय शम्भु।
हामीले सुरुमा बसेको ठाउँभन्दा अलिक पर जाने सल्लाह गऱ्यौँ, तर त्यहाँनिर पानीको फोर्स एकदम धेरै थियो। हामीले त्यहाँदेखि उता पार गर्न सकेनौँ। अनि फेरि हामी फर्केर पहिलाकै ठाउँमा आयौँ। केही समय हामीले त्यो ठाउँमा बिताइसकेपछि हामीलाई जाडो भएको महसुस हुन थाल्यो। घाम चर्को लागे तापनि खोलामा पानी चिसो चिसो नै थियो। त्यहाँनिर 5-10 मिनट जति नुहाएर हामी घर फर्क्यौँ।